हेलो गाइस, अहिले चाहिँ बेलुकाको ठ्याक्कै 6 भइसकेको छ। म चाहिँ हेलिप्याडमा छु। हेलिप्याड चाहिँ लगभग अँध्यारो भइसकेको अवस्था छ। तपाईँ जुन देख्दै हुनुहुन्छ होला, जुन पनि लागिसक्यो, हेर्नुहोस्, जुन पनि लागिसक्यो, 6 भइसक्यो। 6 बजीको माहौल चाहिँ एकदमै अँध्यारो छ, नपत्याई घडी हेर्नु होला, 6 भइसकेको छ। हामी चाहिँ अहिले हेलिप्याडमै छौँ। हेली अलिक ढिलो आएको हुनाले निक्लिनलाई ढिलो भइरहेको छ। अब हामी यो हेलिकप्टर चाहिँ छोपछाप गरेर अब घरतिर लाग्छौँ। मेरो पछाडि ठ्याक्कै नेपाल एयरलाइन्सको जहाज पनि ल्यान्ड भइसकेको छ गाइज। मेरो गाडी चाहिँ त्यहाँ छ। एउटा भाइ यहाँ छ, हरि भन्ने भाइ यहाँ बसिरहेछ। के गरेको? ए, एउटा भाइले खाजा खाँदैछ, मैले चाहिँ खाइसकेँ गाइज। यहाँ यी भाइको काम यस्तो छ है।
युट्युबमा आउनु पर्यो है।
ल, युट्युबमा आउँछ भाइको है। भाइको काम चाहिँ एकदम राम्रो छ। यो ओइल चाहिँ निकालेर, यी ओइल लिक हुन्छ भनेर पुरा यस्तो बाँध्यो नि त। यी यस्तो राम्रो काम गर्छ मिस्टर हरि जाजरकोट। वेयर? ए, कालीकोट, सरी यार। फ्रम मिस्टर हरि, हरि के अरे, हरिबहादुर साई फ्रम कालीकोट। एकजना त्यहाँबाट कराइरहेछ। खै केले भने यार, बुझेन है, बुझेन, सुनेन है गाइस। अहिले म चाहिँ धेरै माथि चढ्दैछु है, धेरै माथि आइसकेँ। यसलाई हेर्नुहोस्, किनभने माथि चढेको तपाईँलाई म देखाइदिन्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। यो चाहिँ टाकटुक पेप्सी कोला एरिया है। यो सबै पेप्सी कोला। यो चाहिँ एयरपोर्ट पछाडिको बाटो हो। यहाँबाट सिधै गएर त्यहाँ गट्ठाघर निक्लिन्छ। गट्ठाघरबाट सिधै त्यो पहेँलो पुलबाट चाहिँ बौद्ध र कपन। कपन तपाईँ देख्दै हुनुहुन्छ होला माथि ठ्याक्कै। यहाँ कपन गुम्बा हेर्नु होला है। कपन गुम्बाहरू पनि सबै देखिरहेको छ है। म चाहिँ एकदम यहाँ माथि छु, एकदम जाडो जाडो भइरहेछ।